देखि काम गर्नुभएका अग्रज व्यक्तित्वहरूबाट यहाँ छलफलमा धेरै विषयहरू आइसकेको छ। धेरै विषयमा म यहाँहरूले राख्नुभएको धारणामा सहमत पनि छु। यो आज जति पनि विषय छलफलमा आएको छ यो हाम्रो समाजको चरित्र प्रतिबिम्बित भएको छ। हामी सदियौँदेखि पुस्तौँदेखि यो वञ्चितीकरणमा, शोषणमा, अन्यायमा, विभेदमा, छुवाछुतमा रहँदै आएको कुरा यसलाई कसैले पनि नकार्न सक्दैन। जुन क्रमशः कम हुँदै गएको छ, यद्यपि आज पनि एउटा प्रमुख मुद्दाको रूपमा जीवित रहेको छ भन्ने म जानकारी गराउन चाहन्छु। चाहे त्यो राज्यको निकायमा बस्ने हामी जस्तो यो कर्मचारी होस् अथवा राज्यको नीति कानुन बनाउने राजनीतिक कर्मी मान्य सांसदजीहरू हुनुहुन्छ, अथवा अधिकारको लागि वकालत गर्ने अधिकार कर्मीहरू अथवा न्यायको लागि न्याय निरूपण गर्ने न्यायाधीश हुनुहुन्छ, उहाँहरू सबैको लागि एउटा यो चुनौतीको विषय, सबैले अलिकति ठन्डा दिमागले चाहिँ सोच्नुपर्ने विषय रहँदै आएको छ। मैले धेरै विषय राखिनँ, मैले दुईटा मात्रै कुरा गरेँ। विशेष गरी हाम्रो तथ्याङ्कको हिसाबले हेर्ने हो भने कुल जनसङ्ख्याको 18-20% हाराहारीमा भइसकेको, सिराहा सप्तरीमा अझै उल्लेख्य सङ्ख्यामा रहेको दलितको अधिकारको विषयमा संविधानले मौलिक हककै रूपमा स्वीकार गरेको विषय छ, छुवाछुत विरुद्धको हकको रूपमै छ, दलित अधिकारको विषयको रूपमा संविधानमा उल्लेख गरेको छ। कुनै पनि प्रकारको चाहिँ आधारमा कसैलाई पनि छुवाछुत विभेद गर्न पाइँदैन, त्यो कानुन बमोजिम दण्डनीय हुन्छ, त्यो स्वीकार्य हुन सक्दैन भनेर संविधानमा व्यवस्था गरेको छ। त्यो संविधानको सङ्कल्पलाई कार्यान्वयन गर्नको लागि मुलुकी फौजदारी कार्यविधि संहिता, जातीय छुवाछुत भेदभाव तथा छुवाछुत कसुर तथा सजाय ऐन 2068 विशेष ऐनको रूपमा पनि ऐन जारी भएर कार्यान्वयनमा रहेको छ, कार्यान्वयन हुँदै आएको पनि छ। संविधानले एउटा दण्डात्मक उपाय सँगसँगै दलित समुदायको लागि हक अधिकारलाई प्रवर्धन गर्नको लागि चाहिँ विशेष व्यवस्था, त्यो चाहे राज्यमा राज्य सञ्चालनको तहमा उपस्थितिको आधारमा चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा गर्ने विषय होस् अथवा शिक्षा स्वास्थ्य अथवा सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह अथवा रोजगारीको विषयमा विशेष प्राथमिकता दिने विषय पनि राखेको छ, जुन कार्यान्वयनको चरणमा पनि छ। यद्यपि आज पनि यो विषय पर्याप्त छैन र मैले यो भन्दै गर्दा एउटा विषय हामीले यो समाजले नै विभेद गरेको हो। अघि एकजना यहाँ अधिकार कर्मीले भन्नुभएको थियो, यो मान्छे जन्मिने बेलामा त्यसको कुनै, चाहे त्यो दलित हो चाहे गैर दलित हो, त्यसको कुनै पनि सङ्केत हुँदैन। त्यो मान्छेले बनाएको, हाम्रो समाजले बनाएको, हाम्रो अग्रजले हामीलाई गरेको वर्गीकरण हो, हामीलाई गरेको विभेद हो। हामी मान्छे एउटै हुन्छ, सबै समान नै हुन्छ। त्यसमा कुनै पनि आधारमा कि विज्ञानले तथ्यगत आधारमा वर्गीकरण गर्न सक्ला, नत्र सामाजिक हिसाबले चाहिँ गैर दलित र गैर दलित भन्ने यो हुनै सक्दैन। यो समाजले गरेको हो र यो समाजले गरेको उपचार पनि समाजले नै खोज्नुपर्छ। अघि यहाँ अग्रज साथीहरूले भन्नुभयो जस्तै यसको भनेको चाहिँ एउटा मुभमेन्ट जुन 56 सालमा यहाँले चलाउनु भएको मुभमेन्टले एउटा सिर्जना गरेको छ, त्यो महत्त्वपूर्ण छ। यो चाहिँ हाम्रो घर घरमा, हाम्रो चाहिँ टोल टोलमा, हाम्रो समुदायमा, हाम्रो गाउँ गाउँमा, हाम्रो पालिका पालिकामा, प्रदेश प्रदेशमा यस किसिमको यो बहस, पैरवी, छलफल सञ्चालन गर्नुपर्नेछ। आज यस्तो किसिमको छलफल यहाँ भइरहँदा यो हामी यहाँ बुझेका मान्छेहरू धेरै छौँ। यहाँ हामीले विभेदको भोग्न नपरेको, यदि भोग्नै परेछ भने प्रतिवाद गर्न सक्ने मान्छेहरू छौँ यहाँ। यो किसिमको छलफल चाहिँ तपाईँको टोल टोलमा घर घरमा चलाउनु पर्नेछ, दलितहरू बिचमै पनि चलाउनु पर्नेछ कि हामी समान छौँ, हामी गैर दलित अथवा दलितहरू बिचमै पनि हामी कुनै पनि आधारमा चाहिँ हामी फरक छैनौँ, हामी सबै मानव एउटै हौँ, हामी समान छौँ भन्ने सन्देश दिन जरुरी छ। त्यस कारणले त्यसको लागि तपाईँहरूले शिक्षामा जरुरी छ। शिक्षा घर घरमा शिक्षा पुर्याउनु पर्नेछ, विद्यालय विद्यालयमा यो छलफल हुनुपर्नेछ, टोल टोलमा यो छलफल हुनुपर्छ। यस्तो किसिमको छलफललाई चाहिँ कम्तीमा तपाईँहरूले टोल टोलमा घर घरमा पुर्याउने आयोजक साथीहरूलाई पनि भन्न चाहन्छु। र यो जति पनि हामी दलित हक अधिकारको लागि आबद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छौँ, त्यो चाहिँ तल्लो तहसम्म पुर्याउनु पर्नेछ, ताकि कसैले विभेद गर्यो भने मलाई विभेद गर्ने आधार के छ, तिमी र ममा के फरक छ भनेर सिधा आँखा जुदाएर प्रतिवाद गर्न सक्ने हैसियत तपाईँ हामीले बनाउनु पर्नेछ। यो दलितको मात्रै होइन, गैर दलितको पनि त्यत्तिकै जिम्मेवारी छ। हामी राज्य सञ्चालनमा बसेर राज्यको अधिकार प्रयोग गर्नेहरूको पनि त्यत्तिकै जिम्मेवारी छ। हामी त्यसको लागि प्रतिबद्ध छौँ, हामी तयार छौँ। हामी अहिले मेरै अफिसको हिसाबले अहिले जे हिसाबले आफ्नो कार्यालयको हिसाबले राख्नुभयो, हामी मेरो यो कार्यालयको कार्यक्षेत्रको हिसाबले भन्यो भने हामी नागरिकताको, परिचय पत्रको, राहदानीको गर्दाखेरि अहिले विशेष गरेर दलित समुदायबाट आएका मान्छेहरू भयो भने हामी दुई चारवटा कागज नपुगे पनि ल बनाएर यसलाई पठाइदिइहाल्नु, यसलाई दुःख नदिउँ भनेर पठाउने हामीले गरेका छौँ। भने हामी प्राथमिकता राख्छौँ, किनभने उहाँहरूको अवस्था आर्थिक हिसाबले, सामाजिक हिसाबले उहाँहरूको अवस्थालाई हामीले बुझेका छौँ। हामीलाई कानुनले दिएको म्यान्डेट पनि हामीले पुरा गर्नुपर्नेछ। सँगसँगै त्यस्ता नागरिकहरू जो आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा वञ्चितीकरणमा विभेदमा परेका छ, उहाँहरूलाई हामीले प्राथमिकता राखेर सेवा दिने गरेका छौँ, दिन्छौँ पनि। यदि विभेद भएको छ अथवा चाहिँ त्यस्तो सेवा प्रवाहमा कोही छुट्नु भएको छ नागरिकता सम्बन्धी, परिचय पत्र सम्बन्धी अथवा कुनै कानुनी किसिमको चाहिँ विभेदकै घटनाहरू छन् भने पनि यहाँहरूले जानकारी गराइदिनु होला। मेरो अफिसमा आउँदा कुनै पनि किसिमको तपाईँले विभेदको अनुभूति गर्नु पर्दैन, म त्यो हुन पनि दिन्न। म व्यक्तिगत रूपमा पनि मेरो संस्थागत हिसाबले पनि म त्यो हुन दिन्न। मैले त्यति प्रतिबद्धता जाहेर गरेँ। र म तपाईँहरूलाई फेरि पनि भन्छु, मान्छेलाई यो दलित र गैर दलित छुट्याउने, यदि कसैले त्यो छुट्याउँछ भने शिक्षाको हिसाबले जागरण जरुरी छ। तपाईँहरूले शिक्षा सुधार्नुहोस्, शिक्षामा केन्द्रित गर्नुहोस्। हरेक बालबालिका चाहिँ स्कुल जानुपर्छ भनेर चाहिँ चेतना अभियान चलाउनुहोस्। बरु पालिकाहरूलाई भन्नुहोस्, तपाईँको विद्या छोराछोरी स्कुल जान सक्दैन अथवा लैजान सक्ने अवस्था, आर्थिक अवस्था छैन भने निःशुल्क शिक्षा सरकारले भनेको छ, संविधानमै लेखाएको छ, त्यो पालना गर्न पालिकालाई बाध्य बनाउनुहोस्। सङ्घीय सरकारको हिसाबले हामी पनि त्यसको बहस पैरवी गर्छौँ। त्यस्तै गरी आफ्नो संस्कार सुधार्ने विषय पनि महत्त्वपूर्ण छ। हामी कसरी आफ्नो जीवन चलाइरहेका छौँ भन्ने विषयलाई पनि महत्त्वपूर्ण मान्नुपर्छ हामीले। अहिले यहीँ छलफल भएको विषय। त्यस्तै गरी हामीले चाहिँ सिप, आफूसँग भएको सिपलाई चाहिँ सिप सुधार्ने, सिपमा पनि आफू अब्बल हुने हिसाबले चाहिँ हामीले तयारी गर्नुपर्ने पर्छ जस्तो लाग्छ। त्यस्तै गरी चाहिँ हामीले संस्कारमा, शिक्षामा र सिपमा सुधारसँगै अवसर रोजगारीमा पनि हामी अगाडि बढ्नको लागि, अवसर र रोजगारीमा पनि अगाडि बढ्नको लागि हामीले राज्यका निकायहरूलाई झकझक्याउनु पर्छ भने हामी आफैले पनि त्यो किसिमको क्षमता हामीले विकास गर्न जरुरी छ। मान्छेमा जब शिक्षाको हिसाबले ऊ सम्पन्न हुन्छ, संस्कारले ऊ सम्पन्न हुन्छ, सिपको हिसाबले सम्पन्न हुन्छ भने ऊ कुनै पनि आधारले अर्को व्यक्तिभन्दा कमजोर हुँदैन र जुनसुकै बेलामा पनि यदि आफूलाई चाहिँ विभेदको अनुभूति हुन्छ अथवा कसैले आफूमाथि अमर्यादित व्यवहार गर्छ भने उसले कानुनी लडाइँ लड्न सक्छ, सामाजिक लडाइँ लड्न सक्छ र जुनसुकै समयमा पनि प्रतिवाद गर्न सक्ने उसको हैसियत रहन्छ। अहिले अब आर्थिक हिसाबले कानुनी उपचार गर्न नसकेको विषय यहाँले राख्नु भएको थियो। कानुनी हिसाबले आर्थिक उपचार गर्नको लागि पनि सरकारले चाहिँ अवैतनिक कानुनी सल्लाहकार जो हरेक जिल्ला अदालतमा राखेको हुन्छ, त्यहाँ मार्फत पनि जसले निःशुल्क रूपमा चाहिँ तपाईँहरूको पक्षबाट चाहिँ मुद्दा लड्नको लागि कानुन व्यवसायीहरू राखेको हुन्छ, उहाँहरू मार्फत पनि तपाईँहरूले सेवा लिन सक्नुहुन्छ। यति भन्दै यो संस्थागत हिसाबले, मेरो संस्थागत हिसाबले, मेरो व्यक्तिगत हिसाबले यहाँहरूले राख्नुभएको धेरै विषयमा मेरो सहमति छ र कुनै पनि प्रकारको कुनै पनि आधारमा हुने भेदभाव, छुवाछुत अथवा अन्याय, शोषणका विरुद्धमा हामी सबै एकजुट भएर लाग्नुपर्छ। यो निरन्तर रूपमा लाग्नुपर्छ। एक दिन गर्ने यो भेला सम्मेलनले यो सम्भव छैन, किनकि यो सदियौँदेखि, हजारौँ शताब्दीौँ वर्षदेखि यो हामीले भोग्दै आएको शोषण हो र यो सामाजिक यो विभेद, अन्याय अथवा सामाजिक रूपमा विकृतिलाई चाहिँ अन्त्य गर्नको लागि समय जति यसले चाहिँ एउटा संस्कारको रूप लिन समय लगायो, त्योभन्दा धेरै गुणा बढी समय चाहिँ हामीले यसलाई निराकरण गर्नको लागि लाग्छ। यो भन्दै यहाँले जुन आफ्नो धारणा राख्ने अवसर दिनुभयो, यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यो दलित जुन यहाँले अभियान सञ्चालन गर्नुभएको छ, यो अभियान सघन रूपमा टोल टोलसम्म पुगोस्, घर घरसम्म पुगोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।